नमस्कार सम्पूर्णमा। आजको मेरो दैनिक भ्लग दयालाल 033मा चाहिँ मेरो यहाँ तीन भाइ अरू साथीहरू पनि जम्मा गरिदिएको छु। तपाईँहरूको परिचय दिँदै अगाडि बढाउनुहोस् त, के छ कसो छ आजको सोलुको विषय कन्टेन्टमा गफसफ गरौँ।
परिचय दिनुपर्दा मेरो चाहिँ मिन राई हो नाम चाहिँ। आज सलेरीमा एकदम चिसो छ, चियाको चुस्की लिँदैछौँ, यस्तै छ,
अनि
रमाइलो छ।
रमाइलो छ जोस्।
यसो भन्दाखेरि धेरै धेरै लक्ष्मण सरलाई धन्यवाद, हामीलाई पनि केही शब्द राखिदिनु भएकोमा। मेरो नाम चाहिँ विशाल राई हो।
अनि
म चाहिँ मापा दुधकोशी गाउँपालिका वार्ड नम्बर 4 काकुबाट हो। यस्तै हो, अब आज आफ्टर लङ टाइमपछि फेरि दाइसँग भेटेर फेरि कफी खान पाइयो, खुसीको कुरा होइन कि कसो अनि सो आज हल्का है मौसम पनि बिहानदेखि नै अलिकति
एकदमै हो, एकदमै
च्यालेन्जिङ आयो।
यही कफी खाने टाइपको मौसम भइरहेछ होइन, हल्का अलिक चिसो चिसो।
हो। मौसम एकदम चिसो छ। हो
भर्खरसम्म केही 10-15 मिनटसम्म चाहिँ केही पानी आएको छ होइन सलेरीमा।
हो, एकदम
अलिअलि हिउँ पनि आए जस्तो फिल चाहिँ भएको थियो, तर त्यस्तै लड्ने खालको हिउँ चाहिँ थिएन, यसो अलिअलि पिट्ला पिट्ला खालको थियो कि त्यस्तै हो।
हो, एकदमै
त्यस्तो छ। अब तपाईँहरूले चाहिँ हामी भर्खर उठेर चाहिँ कफी चिया खायो भन्ने ठान्नुभयो होला। हाम्रो चाहिँ सोलुखुम्बुमा चाहिँ दैनिक यो भित्र कि टुच्चै हान्नुपर्छ कि कफी खानुपर्छ, सोलुको जाडोसँग
नसोचिदिनु होला। कफी खानुपर्छ। हो,
कुच्चा हान्नुहुन्न नि फेरि
प्रोटेक्सन गर्नु होइन। त्यस्तै गरेर यहाँ दाइ छ अर्को रिन्जी दाइ, फेरि यहाँको दाइ हुनुहुन्थ्यो, त पसल कता कता के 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 व्यस्त हुनुहुन्छ। हामी चाहिँ यस्तै हो, सोलुको विषयमा थोरै जानकारी त सबैबाट सुनिहाल्नुभयो। अनि नयाँ नौलोको विषयमा अब भनिदिनुहोस् उता विशाल दाजु, के छ कसो छ के हो कस्तो हो भनिदिनु त।
एकदम
नयाँ नौलो अब यस्तै हो होइन। भोलि माघे सङ्क्रान्ति आउँदैछ, यहाँहरूलाई हजुरहरूलाई सम्पूर्णमा माघे सङ्क्रान्तिको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ है।
हो,
राम्रोसँग मनाउनुहोस् होइन।
हजुर,
अब राम्रो राम्रो बजारबाट फलफुलहरू लिएर आउनु भएको होला होइन, तरकारीहरू त्यस्तै हो, राम्रोसँग बनाएर खानु होला।
हो,
त्यस्तै छ। अनि सोलुमा कस्तो आज जाडो फिल भइरहेछ होइन? हिउँ पर्छ भन्ने हाम्रो अपेक्षा थियो, तर अपेक्षा अनुसार भएन, ठ्याक्कै चेन्ज भयो मौसम।
चेन्ज भयो, एकछिन मात्रै पऱ्यो पानी।
यहाँको थोरै पर्यो, पानी पर्यो अलिकति।
हजुर,
अब हिउँ पर्ने सम्भावना चाहिँ नजिक नजिक आइसकेको छ। हामी मौसमविद
नमस्कार
हो, माघे सङ्क्रान्तिको है,
होइन,
माघे
अब यो
नमस्कार
सङ्क्रान्तिको रोटी पनि आयो।
सुरु भइसक्यो, अब सुरु भइसक्यो,
हजुर।
माघे सङ्क्रान्ति पनि यहाँ सुरु हुँदैछ।
माघे सङ्क्रान्ति भोलिको लागि रोटी पोलेर चाहिँ एक नाङ्गो ल्याएको अवस्था मैले यो अब
अब सुरु भइसक्यो क्या।
उहाँ हाम्रो रिन्जी दाइले चाहिँ यहाँ माघे सङ्क्रान्ति अब खानै पऱ्यो नि।
चाहिँ ल रोटी लिनु त सर एउटा ल। यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा रोटी पोलेर चाहिँ एकदमसँग खाने कुरो हो है सर।
वाउ, तातो रहेछ।
म त अनि भर्खर
लिनु न नि ल।
है माघे सङ्क्रान्तिको सबैलाई शुभकामना।
तपाईँहरूलाई माघे सङ्क्रान्तिको शुभकामना सँगसँगै हामीले पनि यो माघे सङ्क्रान्ति एक दिन अगावै मसान्त सङ्क्रान्ति
सबैजना सम्पूर्णमा
माघे सङ्क्रान्ति सुरु भइसक्यो त हजुर।
यस्तो छ।
हाम्रो साउनी हुनुहुन्छ, भोलिको लागि तयारी गर्दै हुनुहुन्छ उहाँले।
हाम्रो साउनीले सङ्क्रान्तिको तयारी गर्नुभएको, हामीले चाहिँ यो चाहिँ कमिसन खाएको हो एक दिन अगाडि।
हो, एक दिन अगाडि
हामीले आजै फेरि हामीले फेला पारिहाल्यौँ
त्यही त नि,
हामी चाहिँ छोड्दैन। तपाईँहरूलाई के कस्तो लागिरहेछ, जाडो भइरहेको होला, आफ्नो सुरक्षा गर्नुहोस्, स्वास्थ्य रहनुहोस्, व्यस्त
होइन। अब
त्यही हो, चिसोबाट बस्नुहोस्।
रहनुहोस्, मस्त रहनुहोस्।
दिदी खानु
तपाईँहरूको पनि चिया चुस्की गफहरू चलिरहेको होला।
हजुर,
हाम्रो चाहिँ दयालाल 033 भ्लग मार्फत आइरहेछ, हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यस्तै हो, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्।
लाइक कमेन्ट पनि गरिदिनुहोस्।
अनि
पुरै गर्नु पऱ्यो नि त हौ, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु पऱ्यो नि त,
एकदम एकदम हो
त्यसो
हेर्ने मात्रै भएन। के गर्छौ राई सर?
एकदम गुड। पर्फर्मेन्स राम्रो हुनु पर्यो है।
हो,
त्यस्तो छ। अनि यहाँ हाम्रो साथीहरू चाहिँ युवाहरू सोलुखुम्बुमै आफ्नै गाउँमा आफ्नै जन्मभूमिमा केही गरौँ भन्ने जोस जागर भएको
कति खानु
जोस जागरको साथ लागि पर्नु भएको छ हाम्रो लक्ष्मण भाइ।
साथीहरू छन्। उहाँहरू म मात्रै नभएर हामी सबैजना साथीहरू देश विदेशमा पनि हुनुहुन्छ।
हो,
हामी जस्ता कति साथीहरू हामी चाहिँ सोलुमै रहिठाने जस्तै भएर बसिसकेका छौँ चिसो भएकोले।
एकदम राम्रो हो झन् यसरी बस्नु भन्नु, बस्न सक्नु भनेको,
अनि के गर्ने अब, कमाइ खाने भएर केही छैन यता,
यहीँ बसेर केही गर्न सक्नु भनेको ठुलो कुरा हो।
त्यो भएर
सबैजना लक्ष्मण दाईको भ्लगमा रहने सबैजनाले हाम्रो दाजुलाई माया गरिदिनु।
हजुर,
हजुर तपाईँहरूको के के छ भनिदिनुहोस्।
खानु न दिदी रोटी। खानु भइहाल्यो।
अनि अब यति नै रह्यो हाम्रो विषयमा गफ सक्यौँ।
गफ सक्यौँ।
तपाईँहरूको विषयमा के के छ भन्नु होला भन्दै अनि यता
माघे सङ्क्रान्तिले आजै थालिहाल्यो, भोलि के खानु?
सबैलाई माघे सङ्क्रान्तिको
तपाईँको के छ भन्नुहोस् न,
भोलि तरुल
अग्रिम अग्रिम शुभकामना सहित।
खानु दिए दिदी।
भन्नुहोस् तपाईँको के छ अरू।
हजुर,
तपाईँ विदेश पनि जानुभएको थियो नि साँच्चै, कति वर्ष बस्नुभयो
हो नि, धेरै वर्ष बसियो हौ विदेशमा। अब यहाँ लक्ष्मण भैरवले जस्तै अब यहाँ यहीँ बसेर केही गर्न सकिएन, त्यही हो, विदेशतिर गइयो।
विदेश, कस्तो छ अनुभवहरू यसो सुनाइदिनु न हाम्रो साथीहरूलाई। हामीले केही गरेका छैनौँ, तपाईँबाट सुनौँ न, सुनौँ तपाईँको विदेशी यात्रा कस्तो भयो, कसरी जानुभयो, किन जानुभयो, के सोचेर जानुभएको थियो, के पाउनुभयो देखि लिएर होइन, कति सन्तुष्ट हुनुहुन्छ?
एकदम गर्नुभएको छ, गर्नुभएको छ। विदेश यात्रा अब हजुर, डिटेलमै भन्नुपर्दा त धेरै लामो छ, तर पनि अब त्यही हो, यहाँ के गर्न नसकेर सर्टकटमा भन्नुपर्दा त्यही हो, यहाँ के गर्न नसकेर विदेशतिर लाग्यो, त्यही हो।
छोटकरीमा धेरै। यहाँ केही नगर्नु, यहाँ चाहिँ केही गर्नु नसकिएको भन्नेको मतलब किन सकिएन, केही चुनौती थियो कि, केही अवसर नभएर कि रोजगार नभएर कि अथवा चाहिँ नि
सम्बन्ध हो। यहाँ केही गरेर अब केही गरी खानलाई चाहिँ अब अलिकति क्यापेसिटी नलेज नै चाहिने रहेछ, त्यो हामीसँग भएन होइन, त्यही हो।
होइन नि, विदेशमा अनि यहीँ नभएको यही गर्न नसक्ने चाहिँ विदेशमा कसरी गर्न सक्नुभयो त
यहाँ भाइहरूले जस्तो अब त्यहाँ भनेको चाहिँ कस्तो हुन्छ भने अब अर्काको अर्डरमा अर्काको आइडियामा चल्नुपर्ने, सिर्फ अब न के भन्ने, अब एउटा पैसा
भन्ने कुरा यहाँ भनेको आइडियाको खाँचो भयो तपाईँको मतलब यहाँ चाहिँ
लुटी ल्यायो लुटी ल्यायो भुटी खायो टाइपको मात्रै हो होइन। विदेश भनेको चाहिँ यहाँ अब हाम्रो भाइहरूले गर्नुभएको भनेको चाहिँ आफ्नै आइडियाले आफ्नो दिमागले
जे होस् तपाईँलाई भनेको मतलब विदेशमा चाहिँ आफ्नो आइडिया चलाउनु परेन, एकहोरो काम गर्नु, अरूको शारीरिक परिश्रम मात्रै गर्नुभयो।
त्यही हो, शारीरिक परिश्रम मात्रै गर्नु पर्यो।
यहाँ चाहिँ नेपालमा बस्न गर्नलाई चाहिँ आइडियाको कमी छ,
हो, आइडिया एकदम कमी छ, नलेज चाहिन्छ एकदम होइन, क्यापेसिटी चाहिन्छ।
त्यो खालको शिक्षा दीक्षा दिएको छैन सरकारले अथवा अग्रजहरूले जसले पनि होइन, त्यो भएर चाहिँ नि यहाँ टिकिएन, यस्तो तपाईँको भनाइको मतलब त्यो हो होइन।
हो हो, एकदम हो, त्यो सही हो, त्यो मेरो भनाइ मतलब त्यही हो।
हो, तपाईँहरूले पनि सुनिहाल्नुभयो। यहाँ चाहिँ यहाँको शिक्षा दीक्षामा अब कहाँनिर नियत छ, कसको खोट छ, के छ त्यो मलाई थाहा भएन।
हो
त्यो विषयवस्तु भोलि उठ्दै आउला, कसरी के अगाडि बढाउन सकिन्छ अनि त्यो अनुसारले जाउँला।
हो, सही हो। हो
अनि उता विशाल भाइको के छ भन्नुहोस्, तपाईँको सुनाउनुहोस्। तपाईँ त सोलुमै रहनु भइरहेछ, जब पनि गरिराख्नु भएको छ, कमाइ पनि राम्रै गर्नुभएको छ, तपाईँ कसरी चाहिँ यहाँ टिक्नु भएको छ सोलुमा?
हो हो है।
तपाईँ मापेदेखि सोलु सल्लेरीसम्मको यात्रा कसरी भयो र के गरिराख्नु भएको छ, कसरी टिक्नु भएको छ बताइदिनुहोस्।
अब यस्तो हो है, वास्तवमा भन्नै पर्दाखेरि त अब यो छोरा मान्छे भइसकेपछि केही गर्छु भनेर एउटा हिम्मत बोकेकै मान्छे हो भने तपाईँ हामी जो कोही भए पनि होइन,
हो, एकदम
हजुर
केही गर्छु भनेर नै निस्किया हुन्छ। तैपनि यसो खान लाउन पुग्छ, त्योभन्दा अरू के भन्नु त ल सोल्टो।
हजुर, खाना लाउनु पुग्नु आफ्नो के गर्नु नै त्यो ठुलो कुरा, खाना लाउनु नै हो, बाँच्नैको लागि हो।
ठुलो कुरा हो। जहाँ पनि त्यही त नि।
मरेर यताउता बोकेर लाने कुरा कसैको आउँदैन होइन, त्यो लगिँदैन पनि, त्यो देखाउने एउटा स्वप हो, आफ्नो स्वपहरू मात्रै हो, त्यो देखावटी मात्रै हो सब कुरा।
हजुर, हो हो,
तर आफूले भनेको लाउने खाने नै हो हुनु त। तर तपाईँ त्यससम्म टिक्नलाई पनि तपाईँसँग के के ज्ञान हुनुपर्दछ, यसरी हाम्रो अरू साथीहरू यहाँ सोलुखुम्बुमा टिक्नु पऱ्यो भनेदेखि के ज्ञानको आवश्यकता छ, तपाईँले कति स्ट्रगल गर्नु पऱ्यो त्यहाँसम्म पुग्नलाई, त्यो काम पाउनलाई, अथवा त्यो शिक्षा दीक्षा कुन खालको लिनुभयो र चाहिँ तपाईँ यहाँ टिकिराख्नु भएको छ, त्यो विस्तृत रूपमा बताइदिनु न।
हुन त त्यही हो, तै पनि। हो
यस्तो हो, अब यो कामको विषयमा काम सानो ठुलो हुँदैन होइन,
हो,
हजुर,
सधैँ जस्तो काम आउँछ त्यस्तै गरिदिने हो होइन।
एकदम हो,
त्यो सम्बन्धी पनि गर्दा पनि ज्ञान त चाहियो होला नि त।
ज्ञान जस आफूमा भएको
ज्ञान एकदम चाहिन्छ।
अब हजुर,
क्षमता अनुसार काम गर्न सकियो भने त्यो हुँदो रहेछ भने, र केही कुराहरू सिक्ने कुराहरूबाट छ भने त्यो सिक्ने कुराहरूबाट पनि केही कुराहरू सिक्दै गइन्छ, केही कुराहरू सिक्दै गइन्छ, त्यसबाट पनि ठिकै हुन्छ, प्लस पोइन्ट
आफूमा प्लस पोइन्ट हुँदै जान्छ होइन।
हो
हुँदै जान्छ। त्यो विषयमा अलिक काम गर्दाखेरि त सानो ठुलो हुँदैन।
हो
अब यो पढाइको विषयमा चाहिँ अब म केही समय गाउँतिरै पढेँ, अनि त्यसपछि अहिले हाम्रो यही सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 5 यहाँ श्री जनजागृति सेकेन्डरीबाट यस मेरो स्कुल लेभल सिधाएँ। त्यही हो दाजु, अरू के भन्नु र। अब तपाईँ हामी त अब आफ्टर लङ टाइम नभेटे पनि केही समयमा त भेटिराखेकै मान्छे हो, तै पनि अब यसो आजसँग भेट्दाखेरि खुसी लाग्छ क्या।
ठिक छ। तपाईँ IT क्षेत्रमा यस्तो हो, तपाईँ हाम्रो चाहिँ अब हाम्रो यो पर्दा पछाडिको भेटहरू त अलग छँदैछन्, पर्दा अगाडि साथीभाइले अब कसरी के गर्ने, हामी जस्तो युवाहरूले के के गरेर मोटिभेट गर्ने कुराहरू पनि हुन्छ।
अगाडिको भेट भनेको छुट्टै हो।
कतिलाई चाहिँ त्यो नलेजहरू अहिलेको अब आउने जेनेरेसन, अब आइरहेको हामीसँगैको साथीहरूलाई पनि के कसरी चल्ने के गर्ने भन्ने कुराहरू हुँदैन।
एकदम मोटिभेट त एकदम मिल्छ नि।
त्यो हिसाबले मोटिभेसनको रूपमा मात्रै मैले यो भिडियो बनाउन खोजेको हो होइन।
हो, एकदम हो नि।
मैले चाहिँ यो पनि मेरो यो भ्लगिङ क्षेत्र हो, खासै मैले यसमा यो विषयगत अन्तर्गत मैले पनि विषयमा त बनाउँदिनँ, आफूले पनि भिडियो आफूलाई जे लाग्छ, म चाहिँ इन्टरटेनमेन्ट गर्ने मान्छे, यसो रमाइलो लागिहाल्छ, जहाँ भेट्यो त्यही गर्छ, त्यो हिसाबले गर्ने हो।
तैपनि यो एकदम।
त्यो भएकोले तपाईँहरूलाई पनि अब यस्तै कुराहरू गफसफ गर्नु, मसँग चिया चुस्की गफ गर्न आउनुहुन्छ भने the LR033 को भ्लगमा आए पनि भयो आउनलाई।
हजुर, आउने
सोलुखुम्बु अर्ग्यानिक भन्ने आबाडाँडामा सोलु दुधकोट नगरपालिका 5मा छ आबाडाँडामा।
पसल, हजुर हजुर, हो
सोलुखुम्बु अर्ग्यानिक भन्ने मेरो स्टेसनै चाहिँ त्यहाँ हो। त्यसको साइडमा अहिले म कफीको चुस्कीसँग गफ गर्न आएको, चिसो भएर त्यहाँ भएर।
हो, एकदम।
अनि तपाईँहरू पनि आउनु होला मसँग भलाकुसारी गर्न, भलाकुसारी नै भनौँ होइन।
भलाकुसारी गर्न।
यो हाम्रो चाहिँ बोल्ने शैली पनि छैन, अब हामी चाहिँ मदर भाषा पनि बोल्छौँ, अर्को
हो पनि आफ्नै भाषा पनि
मातृभाषा
आफ्नै
मातृभाषा पनि
पनि युज गर्छौँ, बोल्छौँ।
मातृभाषा, आफ्नै
छ, त्यही भएको कारणले
त्यो भएकोले हामीलाई नेपाली त्यत्रो धेरै आउँदैन, तर हामी चाहिँ
यहाँहरूले सिधा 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 कुरा भन्दाखेरि हाम्रो खालिङ भाषा आफ्नै।
आफ्नै भाषा बोल्छौँ।
हो आफ्नै आफ्नै हुन्छ। त्यही भएको कारणले अलिकति जिब्रो नलाग्न सक्छ, त्यो अलग कुरा हो।
अनि त्यो भएर नेपालीमा पनि शुद्ध हुन सक्दैन, त्यो खालको ज्ञान छैन। अब हरेक कुरा के गर्नुपर्ने के बोल्नुपर्ने भन्ने नि छैन त्यत्रो धेरै, त्यसलाई अन्यथा नलिकन
अब कति
हो,
हामीलाई माया गरिदिनु, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु भन्दै बिदा हुन चाहेँ।
हाम्रो लक्ष्मण भाइलाई माया गरिदिनु होला।
दयालाई फेरि भोलि अर्को भेट हुनेछ। हस् धन्यवाद, बाई।
Bye bye.